के हो आजको समाजवादको खास ठोस मूर्त कार्यक्रम भन्दा यो समाजवादको नेपाली मोडल भन्छन् नि, अरू केही होइन। वैदेशिक रोजगारीमा बाध्यतावश गएको हाम्रो छोरी, हाम्रो छोरो, अन्तिम छोरो अन्तिम छोरी जुन दिन त्रिभुवन विमानस्थलमा उत्रिन्छ त्यो चाहिँ समाजवाद, हाम्रो पहिलो चरणको समाजवाद सकिन्छ। त्यसपछि हामी अरू समृद्धिका लागि जान्छौँ। तपाईँले कतिको ध्यान दिनुभएको छ, चिनियाहरूले चाहिँ त जसरी अहिले कुरा गर्दैछन्, तिनीहरूले 2 सेन्टेनरिज भनेको छ, सी जिनपिङको 2 सेन्टेनरिज छ। अहिले पहिलो यो 20 देखि 35 सम्मको पहिलो सेन्टेनरिज उनीहरूको युगीन आफ्नो योजनामा के छ, अझै धेरै समृद्धिका लागि जुन जुन क्षेत्रहरू बाँकी छन् त्यो ठाउँमा आफ्नो कामहरू गर्ने, लगानीहरू गर्ने, त्यो साइन्सदेखि लिएर सबै कुरालाई त्यसमा केन्द्रित गरेर जाने। त्यसपछिको 15 वर्ष कम्प्लिट समानतातर्फ सबभन्दा उन्नत समाज, सांस्कृतिक रूपले, भौतिक रूपले, अरू हर हिसाबले समाज उन्नत बनाउनेतर्फ जान्छौँ भनेर दुईटा उनीहरूले योजना बनाएका छन् 15-15 वर्षको। त्यस्तै हामीले पनि बनाउन खोजेको। यो नौ महाधिवेशनमा जे गर्दै थियौँ, ओलीजीसँगको झगडा यसैमा थियो। अब हामीले यो कुरा चाहिँ त दुनियाँलाई बताउनुभन्दा अगाडि नै ओलीजीले चाहिँ अरू पपुलिस्ट कुरा लिएर आएर चाहिँ उहाँले पार्टीभित्रको लजिकलाई, पार्टीभित्रको साइन्सलाई उहाँले चाहिँ पपुलिजमले खाइदिनु भयो। अहिले हेर्दै हुनुहुन्छ उहाँभन्दा चाहिँ जवान पपुलिस्टहरू आएर उहाँलाई चाहिँ किनारामा पार्दैछ र यसले अन्त्यत एउटा पपुलिस्टको विरुद्धमा अर्को पपुलिस्ट आयो। अब मुलुक करिब करिब एक हिसाबले पपुलिजमको चङ्गुलमा फस्या छ, जुन पपुलिजमले हामीलाई टुङ्गोमा पुर्याउँदैन। त्यसले गर्दाखेरि आज यो समाजवादी पार्टी, हामी त हिजो विद्रोह गरेर आयौँ। झलनाथ खनालले यो विद्रोह भनेर राम्रो कोइन गर्नुभयो, धेरै राम्रो कोइन गर्नुभयो। यो त विद्रोह गरेर आएको होइन, त्यो एकदमै त्यो अमिबा जस्तो आफ्नो त्यो सिस्टमिक ऊ भएर त्यो के अरे विभाजित भएको होइन, त्यो नेचुरल्ली विभाजित भएकै होइन। त्यहाँ अवरोध आयो, विद्रोह भयो। त्यसले गर्दाखेरि हामी सिस्टमलेसनेसको अवस्थामा छौँ, सिस्टम छैन भन्दाखेरि हुन्छ। यसो भन्नलाई हामीलाई के अरे लाज मान्नुपर्ने कारण छैन। अब हामीले त्यो सिस्टम बनाउनु पर्नेछ। अब कता जाने हो भन्ने बारेमा चाहिँ हामीले अब बताउनुपर्छ। यसैलाई मैले के भनेको छु भने हामीले नौ महाधिवेशनसम्म के गर्यौँ, त्यो समाजवाद जुन मैले संविधानमा आयो भनेको छौँ नि, त्यसमा साँच्चै हामीले दाबी गर्न सक्छौँ। हामी नै हो जसले समाजलाई, हाम्रो बौद्धिक जगतलाई, बौद्धिक राजनीतिक जगतलाई जबरजस्त हाम्रा तर्कले त्यतापट्टि लिएर गयौँ कि अब हिजो हामी सामन्तवादको विरुद्धमा थियौँ, अब हामी र यो स्वतन्त्रता, लोकतन्त्र भनौँ न, खास गरी लोकतन्त्रका लागि लड्दै थियौँ भने अब हामी समाजवादका लागि लड्नुपर्छ भनेर हामीले नै ती विचारहरू बनायौँ। यसैलाई मैले चाहिँ इन्जिनियरिङको भाषामा एकचोटि लेखेका थिएँ, त्यो सम्झाउनका लागि अझै सजिलो कसरी होला भनेर कान्तिपुरमा एउटा लेख लेखेका थिएँ मैले। त्यसमा चाहिँ हामीले के भन्यौँ भने अब राष्ट्रिय पुँजीको विकास गर्ने हो, समाजवादको तयारी गर्ने हो। यो के हो भन्दा यो समाजवादतर्फको आजको एलाइनमेन्ट हो, इन्जिनियरहरूको भाषामा भन्दाखेरि यता यताबाट जाने हो। यो हाम्रो जेनरल कोर्स हो। यो एलाइनमेन्ट हामीले नौ महाधिवेशनमा बनाएका थियौँ। अब हामीलाई चाहिएको डिपिआर थियो। यो कोर्समा जानका लागि चाहिँ देशको अरू भौतिक संसाधनदेखि लिएर मानवीय सबै कुराको हामीलाई आकलन गर्नुपर्ने थियो। त्यो हामीले कार्यक्रम भनेका थियौँ, आजको कार्यक्रम भनेका थियौँ। के हुन्छ त्यो कार्यक्रमको एसेन्स के हो त? यो 10 वर्ष वा 15 वर्ष कति लाग्ला, यो के हुन्छ, यसमा खास के हुनेछ भन्दा यसको खास भनेको हाम्रो मुलुकको कोही पनि छोरो कोही पनि छोरी बेरोजगार रहने छैन। बस अबको हाम्रो 10 वर्ष 15 वर्षको समाजवादको सबभन्दा ठोस मूर्त कार्यक्रम यस्तो हुनेछ। यदि यस्तो हो भने त हामीले कृषिमा, हामीले उद्योगमा, हामीले अरू पूर्वाधारमा, उत्पादनका अरू क्षेत्रमा, पर्यटन लगायतका अरू क्षेत्रमा, अहिले विकसित भएका छौँ त अरू आइटीदेखि लिएर अरू तमाम क्षेत्रहरूमा, त्यो सुशासनका क्षेत्रमा, त्यसका लागि चाहिँ शिक्षा स्वास्थ्यका क्षेत्रमा, हाम्रो जस्तो भू राजनीतिमा, हाम्रो विदेश नीतिका सन्दर्भमा हामीलाई स्पष्ट सबै कुराको डिटेल हामीलाई चाहिन्थ्यो।
नौ महाधिवेशनपछि, नेकपा एमालेको नौ महाधिवेशनपछि बस यहाँनिर अहिले पनि धेरै हामीले बाहिर चर्चा कम भइरहेको छ। के थियो कमरेड केपी ओलीसँगको समस्या, के थियो कमरेड केपी ओलीको समस्या कहाँनिर हो भन्दा हामीले यो डिपिआर, यो एलाइनमेन्ट अनुसारको यो राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने यो एलाइनमेन्टमा हामी के अरे डिपिआर बनाउनु पर्छ भन्ने हाम्रो प्राथमिकता थियो। हामी जानुपर्ने त्यतापट्टि थियो। तर हाम्रो ओलीजीले सिद्धान्तमा विचारमा कहाँनिर समस्या हो ओलीजीसँग भन्दा यहाँनिर उहाँले यो सबै कुरा इन्कार गर्नुभयो, त्यतातर्फ जाने कुरै इन्कार गर्नुभयो। कहिलेकाहीँ लिडरसिपको महत्त्व कस्तो कस्तो भयङ्कर भइदिन्छ भने उहाँ त्यो ठाउँमा पुग्नुभयो, राजनीतिको हिसाबले जानुपर्ने त्यतापट्टि थियो, त्यो डिपिआर हामीले बनाउनु पर्ने थियो, त्यो एउटा युगीन कुरा थियो। हामीले त्यो डिपिआर बनाएर जाँदाखेरि 10 वर्षमा हामीले चाहिँ करिब करिब 10 देखि 12 वर्षमा यो मुलुकमा बेरोजगारी अन्त्य गर्थ्यौँ। बेरोजगारी अन्त्य गर्ने भने के हुन्थ्यो भन्दा आज सङ्गठित क्षेत्रमा काम गर्ने कति मान्छेहरू छन् भन्दा करिब 40 लाख मान्छेहरू छन्। हामीले हाम्रो मुलुकको बेरोजगारी अन्त्य गर्दाखेरि मानौ 1.5 करोड मान्छेहरू चाहिँ रोजगारीमा लाग्दाखेरि हाम्रो पर क्यापिटा इन्कम के हुन्थ्यो, हामी कहाँ जान्थ्यौँ, हाम्रो हैसियत के हुन्थ्यो, होइन, हाम्रा सामाजिक सम्बन्धहरू कस्तो हुन्थ्यो, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा कस्तो हुन्थ्यो। अहिलेसम्म 10 वर्ष 15 वर्षमा हामी त्यहाँ जान सक्थ्यौँ। ओलीजीले गरेको राजनीतिक अपराध भनेको हाम्रो मुलुकलाई त्यो एउटा असाध्य ऐतिहासिक जुन क्षण थियो त्यसबाट उहाँले डिरेल गरिदिनु। आफ्नो निजी सत्ता प्राप्तिका लागि, सत्ता अभ्यास प्राप्ति त के र पाएकै हुनुहुन्थ्यो होइन, सबै कुरा थियो। तर कहीँ एउटा मनोविकार हो कि के विकार हो त्यो चाहिँ कि मान्छेहरूले उहाँलाई मानेर पनि हुँदैन थियो, निशर्त मानिदिनु पर्थ्यो। ज्ञान विज्ञान सोच्ने यो एलाइनमेन्ट, समाजवादको एलाइनमेन्ट, त्यसको डिपिआर सिपिआर उहाँलाई केही मतलब भएन। जसले गर्दाखेरि कम्युनिस्ट पार्टीलाई मात्रै होइन हाम्रो राजनीतिलाई समेत उहाँले अप्ठ्यारोमा पारिदिनु भयो र आज अस्थिर छ। किन राजनीति अस्थिर छ भन्दा हामीले भनेअनुसारको त्यो डिपिआर बनाउने तर्फ, त्यसलाई लागू गर्ने तर्फ मुलुक नगएको हुनाले त्यो जाने बाटोलाई चाहिँ ओलीजीले रोकिदिनु भएको हुनाले आज हामी अप्ठ्यारोमा छौँ। अब के गर्ने हो भन्दा त्यही जहाँ बिग्रियो त्यहीँबाट बनाउने हो, अरू अरू कुरा सोचेर त हुँदैन, बिग्रेको यहाँ छ अन्तै सोचेर हुँदैन। त्यसो गर्दा हाम्रो प्रयत्न यो समाजवादी नेकपा एकीकृत समाजवादीको आजको प्रयत्न के हो भने हामी मुलुकलाई फेरि समेटौँ। एउटा सिस्टम थियो, ठुलो सिस्टम हामीले त बनाएका थियौँ, त्यो उहाँले भाङ भुजा पार्नुभयो, त्यहाँबाट हामीले निक्लनै पर्ने थियो र यसतर्फ त्यसलाई फेरि सोच्नुपर्ने थियो, त्यही प्रणालीलाई हामीले बनाउनु पर्ने थियो, त्यो हामीले सुरु गऱ्यौँ। तर आज सबभन्दा प्राथमिक काम भनेको हामी त्यो डिपिआर बनाउने र मुलुकलाई त्यसतर्फ लैजाने हो जहाँ हरेक छोरो हरेक छोरी रोजगार हुनेछ।